साथीहरू, आज म तपाईहरूको समक्ष हाम्रो देश नेपालको विषयमा केही महत्त्वपूर्ण कुराहरू साझा गर्न लागिरहेको छु। म राजनीति पक्षको होइन, राष्ट्रको पक्षबाट बोल्दैछु। राष्ट्रप्रेमको सुरुवात नेपाल हाम्रो पहिचान, हाम्रो घर, हाम्रो भविष्य हो। राजनीतिक दल धेरै हुन सक्छन्, राजनीति विविधता हुन सक्छ, हाम्रो शक्ति हो। हाम्रोमा काङ्ग्रेस, माओवादी, एमाले, समाजवादीहरू छन् र धेरै साना ठुला दलहरू छन् र आफ्नो आफ्नै भावना र आफ्नै उद्देश्य छ। तर सबैको उद्देश्य देश विकास नै हो। जनताले चाहेको, जनतालाई ठुलो कुरा चाहिँदैन, काम र सेवा र विकास चाहिन्छ। जो सरकारले काम गर्छ जनताले उनीहरूलाई नै सम्मान गर्छ। विगतका सरकारहरूका महत्त्वपूर्ण कुराहरू हुलाकी राजमार्ग, रेलमार्ग, सुरुङ मार्ग, सामाजिक भत्ता, अपाङ्ग ज्येष्ठ नागरिक भत्ता सम्मान, गाउँ गाउँमा घरको छानो हटाएर टिनको छानो जस्ताको यी जम्मै नेपाली जनताको साझा विकास हो। शान्तिपूर्वक झेलाएर जनताको शान्तिपूर्ण कुरा राख्न पाउने, काहीँ पनि हिंसा हुँदैन, त्यो लोकतन्त्रको सुन्दरता हो। र लोकतन्त्र आवाजले चल्छ, हिंसाले होइन। राष्ट्र, सीमा र पहिचान, कालापानी, लिपुलेख, लिम्पियाधुरा यी नक्साको नाम मात्रै होइन, यो नेपालको आत्मा हो। जो नेपालका नेताहरू यसको लागि बोल्छन्, उनीहरू राष्ट्रको लागि बोल्छन्। एकता, सहकार्य र समृद्धिहरू चाहिँ सबै दल फरक भए पनि समृद्धि सबैको साझा सम्पत्ति हो। हामीले प्रतिस्पर्धा विकासमा गर्नुपर्छ कि न एकअर्का पार्टीलाई गाली गलौज गरेर होइन। अन्तिम सन्देश, नेताहरू जुनसुकै होस्, देश सबैभन्दा माथि हुन्छ। सुखी नेपाली, समृद्ध नेपाल हाम्रो इच्छा हो। धन्यवाद साथीहरू। र यसरी आज तपाईहरूलाई यो कुराहरू मैले राखेको छ। यदि यो कुराहरू मनपर्छ भने सबैजनाले लाइक, सब्सक्राइब, कमेन्ट अथवा ताली गालीहरू गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। मैले कुनै पार्टीको लागि कुनैको मात्रै होइन, राष्ट्रको लागि लिएर गरेको छु। हाम्रो जीवन मरेर जान सक्छ एक दिन, जुनसुकै नेता भए नि, जेसुकै गरे पनि। त्यस कारणले राष्ट्रिय मुद्दामा सबैजनाले एक हौँ र देशलाई स्विजरल्यान्ड, जापान, अमेरिका र सिङ्गापुर जस्तै बनाउन म हार्दिक अनुरोध गर्न चाहन्छु।